र पीडाहरू म देखाउन सक्दिनँ। म केवल भित्र आफै भित्र दुख्नुपर्छ। किन थाहा छ? किनकि म पुरुष हुँ। सुन्दा थोरै चित्त दुख्छ होला तिम्रो, तर तिमी स्वीकार गर या नै, सत्य यही हो। त्यो गोठमा थला परेको गोरु र भाग्य बिग्रिएको छोरो कहिले कसैको आफ्नो हुन सक्दैन। तिमी हातमा बाला र चुरा सजाउन नपाउँदा रुन्छौ होला, म त्यही हातमा उठेको ठेला फुटाउन नसकेर रोएको छु। तिमी चाहनालाई बहाना अनि बहानालाई गहना बनाएर रुन्छौ होला, म सङ्घर्षलाई मैदान अनि जिम्मेवारीलाई कर्तव्य बनाएर पुरा गर्न नसक्दा रोएको छु। किन थाहा छ? किनकि म पुरुष हुँ। मलाई स्वीकार छ, तिमी घरकी लक्ष्मी हो, तिमी सधैँ पूजा कोठामै सजिनुपर्छ। तर म त्यही घरको धुरी खाँबो हुँ जसले तिम्रो पूजा कोठाको भार मात्र होइन, सिङ्गो घरको भार थेग्नुपर्छ। मेरो बाले पनि त मलाई कहिले थाहा हुन दिनु भएन। त्यही घरको धुरी खाँबो बनेर हाम्रो रक्षा गर्दा उहाँको काँध कतिपल्ट गलेको थियो होला, कति ठाउँ भाँचिएका थिए होला। सायद बा पनि रुन्थ्यो होला हामी निदाएपछि त्यो भित्तापट्टि कोल्टे फेर्दै सिरानीमा अडेस लाएर। तर हेर, त्यो बाको आँखाको आँसु पनि त केवल रातको साथी मात्र भएर सकिए। दिनभरि त हाम्रो अगाडि सधैँ मुस्कुराएको ओठ देखाउने गर्थे। किन थाहा छ? किनकि मेरो बा पुरुष थिए। तिमी सोच्ने गर्छौ होला, तिम्रो बाले हलो कोदालो गर्दै केवल बाली नाली मात्र बचाएका थिए। म कसरी सम्झाउँ तिमीलाई? त्यो हलो कोदालोमै पनि त बाले जति सक्थे त्यसरी तिम्रो भविष्य सजाएका थिए। क्या सजिलै भन्छौ है तिमी फेरि, छोरो मान्छे भएर रुनु हुँदैन। यदि छोरो मान्छे भएर रुनु हुँदैन भने पुरुषको सङ्घर्षमा कहिले औँला उठ्नु पनि हुँदैन। सङ्घर्षको मात्र कुरा किन यार, यहाँ त सिङ्गो पुरुष नै एउटा प्रश्न बनाइदिन्छ समाजले। के चाहन्छु म, कसरी दुखेको छु, आफैभित्र मैले देखाउँदा म नामर्द हुन्छु। पुरुष त बलियो हुनुपर्छ रे, नारी भनेको धरती हुन् रे, अनि म त्यही धरती र उसले जन्माएको बाली नालीको हली हुनुपर्छ रे। ठिक छ, तिमी नारी हौ, तिमीलाई प्रेम गर्ने पनि अधिकार छ, तिमीलाई प्रेम माग्ने पनि अधिकार छ। तर म कसरी भनौँ, मैले गरेको प्रेम त केवल स्वार्थ हो रे। लुकाइरहँदा आफ्नो रहर, झुकाइरहँदा शिर, त्यो नै मेरो सत्कार भयो रे। तिमीले अँगालो हाल्दा पवित्र पवित्र र चोखो प्रेम गर्यौ रे, मैले अँगालो हाल्दा त बलात्कार भयो रे। किन थाहा छ तिमीलाई? किनकि म पुरुष। नारीको आँसु पनि देखिन्छ यहाँ, पुरुष त केवल रुवाईको चित्कारहरू पनि बदनाम हुन्छन्। त्यसैले त दिनभरि सङ्घर्षको युद्ध लडेका पुरुषहरू रातमा आफ्नै सपनाहरूको मलामी बन्छन्। ठिक छ, तिमी नारी हौ, माइती घरको गहना अनि पराई घरको संस्कार रे। म पुरुष हुँ, आफू मरेर सबैलाई बचाउँदा महान, तर थोरै थकाइ लागेर विश्राम गर्दा म बेकार रे। तिमी पनि त सजिलै भन्छौ नि हिम्मत नहार भनेर। म कसरी सम्झाउँ तिमीलाई?